चाहिँ आज कोटेश्वर शिव मन्दिर आएछु। भक्तजनको भिडभाड छ।
कोटेश्वर निवासी श्रद्धा पन्त हुनुहुन्थ्यो, उहाँले पनि 105 रुपियाँ सहयोग प्रदान गरेर गइसक्नु भएको छ। अर्का भक्तजन हुनुहुन्छ कोटेश्वरबाट जीवन जोशी, उहाँले पनि क्युआर कोड मार्फत 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। सहयोग प्रदान गर्नुहुने सम्पूर्ण भक्तजन महानुभावहरू स्वास्थ्य र दीर्घायुको कामना गर्दछ।
मैले प्रसाद लिएँ मेरो छोरीको लागि। आहा दिदी क्या ब्युटिफुल। त्यहाँ माग्नु न, यी मलाई त दिनुभयो, त्यहाँ बाँडिरहेछ।
सहयोगी क्रममा योगमाया रिजाल हुनुहुन्छ कोरेलीबाट 210 रुपियाँ, नवीन मगर हुनुहुन्छ रामेछाप देउरम्बाबाट 105 रुपियाँ र शङ्खमूलबाट सुभद्रा उप्रेती हुनुहुन्छ 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। कुलपितृहरूको वैकुण्ठवासको कामना गर्दै 505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँलाई पनि सुस्वास्थ्य र दीर्घायुको कामना सहित शिवजीको प्रसाद रुद्राक्षको मालाद्वारा अभिनन्दन गर्न चाहन्छु। जय होस्।
पायो त्यहाँ त अट्दैन, लाँदा लाँदै कचाकिची हुने होला।
टेकोसेराबाट टिका माया उहाँले पनि सम्पूर्ण परिवारको तर्फबाट भन्दै
हामी चाहिँ अब जान लाग्यो, फर्किन लाग्यौँ। पूजा दर्शन भयो हाम्रो मन्दिर पिपलको बोट।
कोटेश्वर निवासी रिना शाह हामीमा हुनुहुन्छ, उहाँले पनि आफ्ना सम्पूर्ण परिवारको तर्फबाट परिवारमा सुख शान्ति र समृद्धिको कामना गर्दै आफ्ना कुलपितृहरूको वैकुण्ठवासको कामना गर्दै परिवारका सदस्यले चाहेका हरेक कार्यहरू सफल होस् भन्दै पुजारी घर निर्माणको लागि एक शिवजीको प्रसाद रुद्राक्षको मालाद्वारा अभिनन्दन गर्न चाहन्छु।
भिडियो खिच्यो भने रिसाउने।
जय होस्, मङ्गल शुभ यहाँको।
धेरै भिड त रहेनछ आज मन्दिर। जे होस् हुन्छ, जुन भए पनि हुन्छ, ब्ल्याक भए पनि हुन्छ। हाँस्ने मान्छे है मेरो। अनि
बोलेको रेकर्ड हुन्छ, जम्मै रेकर्ड हुन्छ त्यो आफै।
हुँदैन हौ, हुँदैन। म बिचमा त्यो म्युजिक हालिहाल्छु नि, त्यस्तो नभन्नु न। त्यो राम्री आइरहेछ दिदी।
जहिले त्यही हो के कोही चाहिँ।
अच्छा भिडियो।